एक्ज्याक्टली मैले पनि तपाईँले जस्तै पर्फेक्ट टाइमको खोजीमा थिएँ। राम्रो थोक हुन्छ, राम्रो सबै थोक भइसकेपछि चाहिँ स्टार्ट गर्छु भनेर मैले मेरो धेरै समय चाहिँ यसमै खर्च गरेँ। सो my dear friend, तपाईँ पनि कतै पर्फेक्ट समय भएपछि, समय आएपछि, सबै थोक भइसकेपछि स्टार्ट गर्छु भनेर त रुकिरहनु भएको छैन? यदि तपाईँ पनि यही सोचेर बसिरहनु भएको छ भने तपाईँ आफूले आफूलाई पछाडि धकेल्दै हुन्छ। सो my dear friends, तपाईँले लिएको हरेक एक स्टेपले तपाईँलाई प्रोग्रेसिभ एउटा माइन्डसेटमा लान्छ या एउटा प्रोग्रेसिभ मान्छे बनाउँछ। सो my dear friends, भोलि भनेर कुनै पनि कुरालाई नटाल्नु होला। म यो भइसकेपछि गर्छु, यस्तो भइसकेपछि गर्छु, पर्फेक्ट टाइम आएपछि गर्छु, मसँग फन्ड छैन, यो छैन, सबै कुरा छोडेर तपाईँ यदि पर्फेक्ट टाइमको खोजीमा बस्नुहुन्छ भने तपाईँको लागि पर्फेक्ट समय कहिले पनि आउँदैन। र जुन दिन पर्फेक्ट समय आउनेछ, त्यो दिन तपाईँसँग त्यो गर्ने इनर्जी नआउन सक्छ। सो my dear friends, तपाईँको जे पनि आइडिया छ, जे पनि गर्न चाहनुहुन्छ, स्टार्ट टुडे, स्टार्ट गर्नुहोस्। आज स्टार्ट गर्नु भने तपाईँ स्लोली प्रोग्रेस गर्दै जानुहुन्छ, तपाईँले स्लोली अन the वेमा सिक्दै जानुहुन्छ। सो that यसलाई चाहिँ हामी के माइन्डसेट पनि भन्न सक्छौँ? यसलाई हामी प्रोग्रेसिभ माइन्डसेट या यसलाई ग्रोथ माइन्डसेट भन्न सक्छौँ। जो मान्छे अगाडि बढ्न खोज्छ, जो मान्छे हरेक कुरामा पोसिबिलिटी देख्छ, जो मान्छेले एउटा इनिसिएटिभ लिन्छ, एउटा फर्स्ट स्टेप लिन्छ, तपाईँलाई समस्या गर्नलाई होइन, तपाईँलाई समस्या फर्स्ट स्टेप लिनलाई भइरहेछ। अब आउने 2026मा चाहिँ म गर्छु भनेर कमेन्ट डाउन गर्नु होला आफूले गर्न चाहेको कुरा र तपाईँ के कुरा गर्न चाहँदै हुनुहुन्छ र के सोच्नु भएको थियो भन्ने कुरालाई पनि कमेन्ट गर्न नबिर्सिनु होला। See you in next video. आफूले चाहेको कुरा गर्नुहोला, आजै स्टेप लिनु। There is no perfect time such as, कुनै पनि त्यस्तो पर्फेक्ट समय छैन। जे छ आजै पर्फेक्ट समय छ। बिस्तारै प्रोग्रेस गर्दै जानु होला। Keep dreaming.